भएको छ। गाइस, हामी चाहिँ बिब्लाटे कट्यौँ ल, फेरि बिब्लाटे कटेर अहिले हामी चाहिँ
गाडी खै? के हो यहाँ?
ए ओहो, अहिले भर्खर गाडी झरेछ, भर्खरको भर्खरै। वा ल साथीहरू, यहाँ चाहिँ अहिले भर्खरै ट्र्याक्टर झर्नु भएछ। ट्र्याक्टर झरेर चाहिँ तान्ने तर्खरमा हुनु हुँदो रहेछ। यस्तो हाइवेमा, यस्तो राम्रो बाटोमा गाडी झरेपछि चाहिँ गाह्रो हुन्छ। ओहो, आज चाहिँ हुस्सु पिरो लागेर केही नदेखेको अवस्था छ ल। प्लिज ल, यहाँबाट गयो भने चाहिँ सिधै सोलु है। फेरि राम्रो हाइवे बाटो बनाएको छ, यो चाहिँ नेचा जान्छ। अब हामी केही क्षणमा नै बिब्लाटे कट्ने तर्खरमा छौँ। अब हामी चित्रे, अहिले हामी चित्रेमा छौँ। यो चाहिँ चित्रे स्कुल। यहाँबाट ओह्रालो झरेपछि टक्क बिकुटार है त। ल, बिकुटार पुगिन्छ। यो बिकुटारमा चित्रेको स्कुल हो, घुन्सा भन्छ चित्रे भन्दा पनि विशेष गरेर। हामी अब बिब्लाटे गरेर सानो चित्रे पुगेका छौँ। आज हाम्रो यो विशेष घुम्ने परिस्थिति पनि थिएन, घुम्ने दिन पनि होइन, समयले मागेको पनि होइन। हामी कहिलेकाहीँ यसै गरी हिँड्छौँ के एक्कासी नि, हामीलाई कुनै समय दिन बार चाहिँदैन। हाम्रो दीपक राजा यस्तै हुनुहुन्छ क्या भाइ राजा, एकैछिनमा जाउँ भनेपछि हिँडिहाल्नु पर्ने हुन्छ नि त। फेरि अब साथीभाइले भनेको मान्न परिगयो, फेरि कहिलेकाहीँ त यसरी हिँड्नुपर्छ, मान्नु त पनि हो। यो चाहिँ अब चित्रेको टर्निङ हो। म ब्लगर चाहिँ होइन ल, फेरि आज चाहिँ यत्तिकै खिच्न मन लागेर खिचेको हो। ब्लग बनाउनलाई त दिनदिनै हिँड्नु पर्यो, टाइम हुँदैन नि त होइन, टाइम हुँदैन, पैसा हुँदैन। तर कहिलेकाहीँ चाहिँ यसो हिँड्नुपर्छ के। तर यो चिसोले मरिन्छ होला हौ बेलुका त, यस्तो चिसो रहेछ कि यो बर्खामा पनि। आज हाम्रो अन्तिम गन्तव्य चाहिँ, माथिको गन्तव्य चाहिँ के भन्छ, पत्ताले हुनेछ। पत्तालेको लगभग एभरेस्ट भ्यू पनि हुनसक्छ है। फेरि हामी चाहिँ पत्तालेमा 2 घन्टा बस्नेछौँ। आउने बेला चाहिँ हाम्रो फेरि यस्तो भिडियो खिचाइ हुँदैन नि त। हामी त्यतिखेर भिडियो खिच्ने अवस्थामा त्यसरी क्यामेरा समाउन अवस्था पनि नहुन पनि सकिन्छ फेरि। ओ कस्तो टर्निङ, वाहो! ठुलो बाइक चढाउनुको नै यही हो नि फाइदा, जस्तो पनि घोटोटो तान्छ नि त हौ ट्र्याक्टरले ताने जत्तिकै। कुसङ बक्सेछ। वाउ, यतातिर हिँड्नु यस्तो मजा हुन्छ, अझ आकाश खुल्ला होस्। ऊ तल आउँदैछन् हाम्रो भार्रा भुल्टीहरू।
घाँस ल्याउनु भएछ नि त। अब हामी बिस्तारै बिस्तारो जानेछौँ। हामी ठुलो चित्र काटेर अब हामी कुन ठाउँ पो जाने हामी त कुन ठाउँ पुग्नु लाग्यौँ? ए देउराली, देउराली पुग्न लाग्यो। यो देउराली पनि खतरा ठाउँ हो नि त। फेरि हामी चाहिँ पारिवारिक साथीभाइ टुर हो। यो देउराली त फेरि गर्लफ्रेन्ड बिएफ लिएर आउने हो नि फेरि साथीहरू। मलाई क्यामेरा खिच्नु चाहिँ आउँदैन कि, समाउनु चाहिँ, त्यही पनि सिक्दैछु कि आज चाहिँ। फेरि कहिलेकाहीँ हाम्रो दिपक भाइले देखाउँछ नि त, त्यसरी नदेखाइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। बिस्तारो बिस्तारो बिस्तारै बिस्तारै है। अब हामी चाहिँ यो चाहिँ उदिन ढुङ्गा भन्छौँ, खास यसलाई उदिन ढुङ्गा चाहिँ भन्छ। यहाँ चाहिँ एउटा गुम्बा छ यहाँ मासतिर, के छोर्तेन गुम्बा। यहाँ चाहिँ म मेरो साथीहरू थुप्रै छ नि त, प्रत्येक वर्ष हामी यहाँ बौद्ध पूजा हुँदाखेरि विशेष गरेर ल के भन्छ त्यो शेर्पाकै के ग्यालबो लोसार, ग्यालबो लोसारमा यहाँ हामी आउँछौँ। यहाँ ग्यालबो लोसारमा एकदमै ओखलढुङ्गामा पाउने यहाँ मात्रै बनाउँछ, त्यसलाई के भन्छ त्यो बुद्धिस्टहरूले बनाउने, मलाई ठ्याक्कै नाम आएन होइन। यहाँ एकदमै मिठो बनाउँछ, त्यो चाहिँ विशेष गरेर लोसारमा बनाउँछ नि त, ग्यालबो लोसारमा। मलाई ठ्याक्कै नाम आएन। त्यो खानकै लागि भए पनि आउँछ म साथीहरूलाई बोलाउनु। यो माथिको चाहिँ गुम्बा हो छोर्तेन। हामी बिस्तारै बिस्तारै हाम्रो गन्तव्यमा पुग्न लागेछौँ। अब लगभग आधा घन्टापछि हामी चाहिँ हाम्रो गन्तव्यमा पुग्छौँ। आधा घन्टा पनि लाग्दैन, किनकि हामी एकदमै बिस्तारै हिँड्छौँ नि त। हामीभन्दा पछाडि चाहिँ हाम्रो राजा महाराजाहरू टिन एजभन्दा पनि नाबालकहरू दुईजना बाइकमा आइरहेछ। किनकि म चाहिँ भिडियो खिच्नलाई नै नि यहाँ यसो बुढो टोपेर भए पनि बसिरहेको छु, त्यही भएर उनीहरूलाई पनि बिस्तारै बिस्तारै लानु पर्यो। हामी यस्तो वाउ यहाँ आएपछि चाहिँ खुलेछ, तल हाम्रोतिर मात्रै पानी परेको रहेछ नि त, यहाँ लेकमा त पानी परेकै रहेनछ। ल यता अहिले हामी ठ्याक्कै देउराली आइपुग्यौँ, देउराली चोक। यहाँ देउराली चोक चाहिँ हाम्रो सिद्धिचरण नगरपालिकाको रिङ रोड चाहिँ ठ्याक्क तल रुम्जाटारबाट रुम्जाटार, बर्नालु, बुलादी, चित्रे हुँदै यहाँ जोडिएको छ। यो चाहिँ बाटो राम्रै छ, डबल लेनको छ। यो बाटो चाहिँ ठाडे पत्ताले हुँदै, ए सरी ठाडे हुँदै माथि जन्तर खानी हुँदै नली डाँडासम्म पुग्छ। यो चाहिँ हाम्रो ओखलढुङ्गा जिल्ला क्षेत्र नम्बर ख का माननीय अम्बिर बाबु गुरुङको ड्रिम प्रोजेक्ट हुनुहुन्थ्यो, तर अहिले उहाँले जित्नु भएन। उहाँले चाहिँ यो सडक बनाउनलाई ठुलो योगदान गर्नुभएको छ, किनकि उहाँ फेरि बन्नुभएको भए यो सडक अलि राम्रै हुन्थ्यो होला। पर आउँदैछ नु हाम्रो भराभुरीहरू।
यो चाहिँ ट्याक्कै देउराली चोक। ल यहाँबाट ओह्रालो गयो भने चाहिँ ट्याक्कै रुम्जाटार पुगिन्छ। बाटो पनि राम्रै छ, लगभग 1 घन्टा जतिमा रुम्जाटार पुगिन्छ। ल यहाँबाट चाहिँ पहिला हिँडेर जाने बाटो थियो। म चाहिँ यो उकालो व्यापार गर्न हिँडेको है त, फेरि भारी बोकेर। कहिले भन्नुहुन्छ भने जनै पूर्णिमाको दिन, जनै पूर्णिमाको दिन ओहो कम रमाइलो हुन्छ त व्यापार गर्नु, थोत्रो मत्रो सामान लगेर बेच्नु, पैसा झोलाभरि लिएर आउनु कम रमाइलो हुन्थेन। अब हामी चाहिँ कहाँ पुग्नु लाग्यौँ भनेदेखि ठाडे ठाडे तल आउँदैछ लु हाम्रो भाराभुरीहरू बिस्तारो बिस्तारो, किनकि तल चाहिँ सानो बाइक हो नि त 150को, त्यही भएर स्पिड नहुन सक्छ। त्यही भएर अझ मेरो बाबुले त छिट्टो कुदाउँछ नि त मभन्दा पनि, तर ऊ त भर्खर के अरे 15 मात्रै लाग्दैछ नि त। कहिले नागरिकता बनाएर लाइसेन्स बनाउँछु भनेर बसिरहेछ। र अब आज चाहिँ जसुकै होस् भनेर उसलाई नै कुदाउनु दिइरहेको छु क्या मैले। उहाँ चाहिँ दाजु बहिनी आउँदैछ नि त। अब अलि माथि चाहिँ कुहिरो आउँदैछ तलबाट। अब यो कुहिरोले चाहिँ सबै ढाक्छ होला जस्तो लागिरहेछ क्या मलाई, पुरै नै ढाक्छ होला हौ। आज चाहिँ यो पुरै ढाक्छ होला जस्तो लागिरहेछ। अब यो चाहिँ देउरालीको अन्तिम टर्निङ भने पनि हुन्छ। अलि माथि पुगेपछि चाहिँ हामी ठाडे पुग्छौँ, ए ठाडे होइन टोड्के, टोड्के पुग्छौँ। टोड्के चाहिँ एउटा यस्तो बस्ती हो पहिला पहिला चाहिँ, र अहिले जनसङ्ख्या कमै छ, नेवार बस्ती हो। यहाँ चाहिँ पहिला सोलु जाने मेन बाटो हो, व्यापार गर्ने सिलसिलामा चाहिँ नेवारको बस्ती छ। हुन त व्यापारिक ठाउँमा नेवार नपुगेको ठाउँ कुन होला नेपालमा होइन विश्वमा। भोजपुरको नेवार अमेरिकाको न्यु रोडमा गएर चाहिँ चिया बेचिरहेछ भनेपछि हेलो हाई भनेपछि नेवार नपुगेको ठाउँ कुन होला त? होइन, नेवारलाई व्यापार गर्नु पनि कति साह्रो आएको हौ। ओखलढुङ्गाको मान्छे युके पुगेर डिपार्टमेन्ट स्टोर खोलिरहेको हुन्छ। व्यापार गर्ने दिमाग चाहिँ कहाँबाट आउँछ? नेवारलाई त पैसा चाहिँदैन नि व्यापार गर्नुलाई त, ठाउँ चाहियो त्यति हो। ठाउँ पुगेपछि पैसै चाहिएन। त्यस्तै हो नि यहाँ पनि। ठाउँ थियो पहिला, धेरै मान्छे हिँड्ने ढाक्थे, भारी बोकेर हिँड्थे होइन। भारी बोकेर हिँडेपछि यहाँ त्यही भएर व्यापार चल्थ्यो, त्यही भएर व्यापारिक केन्द्र हो यो चाहिँ। यो चाहिँ सोलु गाडी नपुगिन्जेलसम्मको कुरा है। फेरि गाडी पुगेपछि त फेरि कहाँ हुनु, गाडी पुगेपछि त अहिले त फेरि त्यस्तो छैन। अहिले पनि तर छ, अहिले पनि लोकल टुरिस्टहरू थुप्रै आउनुहुन्छ। यो बाटो चाहिँ फेरि माथिल्लो सगरमाथाको त मुटु हो नि त। तपाईँहरू यही बाटो अब 1.5 घन्टा हिँड्नुभयो भने चाहिँ सोलु सलेरी पुग्नुहुन्छ। सोलु सलेरीदेखि 10 किलोमिटर, ए 13 किलोमिटर हिँडिसकेपछि ठुलो गुम्बा जुन बेसी पुग्नुहुन्छ। अनि अलि तल्लो बाटो जानुभयो भने खरी खोला हुँदै नाम्चे पनि पुग्न सक्नुहुन्छ। अब अहिले त सहुलियत छ, तपाईँ बाइकमा गएर नाम्चे पनि पुग्न सक्नुहुन्छ। नाम्चे चाहिँ नभनौँ, खरी खोला, खरी खोला भन्दा पनि अझ उता सुर्खेतसम्म गाडी पुगेको छ भन्ने बुझिएको छ। तर म पनि गएको छुइनँ, गफ मात्रै हानिदिएको हो। तर एकपल्ट जाने मन चाहिँ छ। ल ठ्याक्कै अब चाहिँ हामी टोड्के आइपुग्यौँ। टोड्केमा त फेरि सानो बस्ती हो नि त, झुप्रुक्क नयाँ बस्ती। ल यो ओह्रालो चाहिँ सबै हाम्रो पहिला पुर्खा बाजेहरूको हाम्रै जग्गा जमिन हो, तर सरकारको चाहिँ हदबन्दी लागु सिस्टम भएपछि एउटा हाम्रो सबै कुनै पनि जग्गा छैन अहिले, कुनै पनि भन्दा पनि कसै कसैको छ, कसैको धेरैको चाहिँ छैन। धेरैले बेच्नु भयो, धेरैले नापी नक्सा गर्नु भएन। हाम्रो धेरैको चाहिँ छ अझै पनि। ल अहिले हामी टोड्के आइपुग्यौँ। आहा, तर्सिनु भयो धन्यले। मैले थाहा पाउँदासम्म यहाँको आलु हाम्रो शेर्पा दाजुभाइहरूले रोप्नुहुन्थ्यो, हामीलाई प्रत्येक वर्ष आलु ल्याइदिनुहुन्थ्यो। हाम्रो चाहिँ प्रत्येक घर शेर्पासँग मित लाउने चलन थियो पहिला, अनि शेर्पाहरूले चाहिँ आलु ल्याइदिनुहुन्थ्यो, मितबाहरूले मित आमाहरूले। अनि हाम्रै यहाँ हाम्रो बारीमा रोपेको आलुहरू पछि पछि अहिले मित लाउने चलन पनि हटिसकेको छ। त्यही भएर अहिले यहाँ हाम्रो जग्गा पनि छैन, आलु पनि खानु पाउँदैन। यतातिरको फेरि आलु चाहिँ खतरा हो नि त, चिसोको लाग्न पनि एक गुण। ऊ यो तलको देख्नुहुन्छ भने नि, यो चाहिँ बुङको आलु भन्छ है त। अब हामी टोड्केको पनि ल, यो चाहिँ सिमी हो है, यो सिमी रोपेकोहरू है सबै, यिनीहरू सब सिमीहरू हो। यो सिमी यस्तो मिठो हुन्छ, यस्तो अर्ग्यानिक हुन्छ नि त, यस्तो पुरै अर्ग्यानिक हो नि त। यो चाहिँ टर्निङ, यो तल देखेको बिब्ला के अरे चित्रे, ऊ यो तलदेखिको यहाँ चित्रे चाहिँ दुईवटा छ ल साथीहरू, एउटा ठुलो चित्रे, एउटा सानो चित्रे। यो चाहिँ टोड्के। अब हामी सिधै ठाडे पुग्यो। यता वैशाखमा आउनुभयो भने गुराँस ढकमक्क फुलेको हुन्छ। अब अहिले त बर्खा सिजन हो नि त, त्यही भएर अहिले चाहिँ हुँदैन ल फेरि। हामी अहिले ओ my God, धन्यले तानेन। हाम्रो बुढाबुढी आएको आइपुगे। अहिले चाहिँ ठ्याक्कै गाडीहरू पनि पाइँदैन रहेछ कि यहाँ, आनन्द। हेलो हेलो, ल यहाँ पनि टुर हिँड्नु भएको रहेछ, हाम्रैतिरको मान्छेहरू जस्तो हुनुहुन्छ। अब हामी ठाडे पुगियो। ल साथीहरू, अब फेरि ठाडे पुग्यो है। ल ठाडे पुग्नु अब धेर छैन ल, ठाडेकै जङ्गल हो यो। ऊ यो पारी चाहिँ ठाडे हो। ठाडे पुग्ने अन्तिम घुम्ती। अब यो चाहिँ म फेरि टिकटकमा मात्रै हाल्ने हो नि ल, फेरि युट्युबमा चाहिँ हाल्दिनँ।
ल यहाँदेखि चाहिँ 39 किलोमिटर मात्रै छ ल सोलुखुम्बु चाहिँ। तपाईँ आउनुभयो भने चाहिँ है। यहाँ चाहिँ फेरि यसलाई चाहिँ ठाडे भनिन्छ ल। फेरि यतातिर पनि बोकी फुल फुल्छ। यतातिर एकदमै सब जडीबुटीहरू हुन्। यी जडीबुटी चाहिँ यहाँ प्रशोधन गर्नु नपाएर पैसा पैसै पैसा छ लेखमा, पैसै पैसा पैसै पैसा पैसै पैसा। हाम्रो दुई भारा भुरी कहाँ आइपुगे? बिसाउँ न, बिसाएर सँगसँगै। ल ठ्याक्कै हामी चाहिँ टर्निङमा आइपुग्यो है। तल यहाँ चाहिँ हाम्रो भुरा भुरी बिसाउने। ओए कति छिटो हो गाइजहरू, हाम्रो गाइजहरू एकछिन बिसाउने है। ल गाइजहरू धेर कुदायो कि के, उकालोमा धेर नकुदाऊ है।
कति टाइम लाग्छ अझै हामी?
हाई हाई गर नै, हाई हाई, आधा 10 मिनट पनि लाग्दैन।
टाउको दुख्यो।
टाउको दुख्यो? माथि टाउको दुख्यो? हाई हाई, बिस्तारै बिस्तारै कुदायो बाबु। यहाँ हाइवेमा त धेरै बानी छैन चुरोट खाने।
कस्तो खतरा देखेको यार।
कहाँ? वाउ वाउ, खतरा खतरा।